पारी गाउँदेखि त्यत्तिकै त मेरो घरमा आएन होला। भन, कति के कामले यो विकासको दरबारसम्म आइपुग्यो?
मैले तिमीलाई कुन काम दिएको थिएँ याद छ? मेरो plan अनुसार किन काम भएन? यदि याद छैन भने सम्झ एकपटक।
ल भन राकेश, मलाई यति बेला यहाँ किन बोलायो?
मलाई घुमाएर कुरा गर्न आउँदैन। हामीलाई जसरी पनि मार्नु पर्यो, त्यसलाई बाँच्ने कुनै अधिकार छैन।
भन्दैछौ तिमी? यो गाउँमा रामलाई मार्ने त के छुने आँट पनि छैन। रामलाई मार्ने कुरा तिमीले सपनामा नसोच्दा पनि हुन्छ।
मलाई अरू कुरा केही पनि थाहा छैन। अबको 24 घन्टाभित्र राम मर्नुपर्छ।
माफ गर राकेश भाइ, यो काम मबाट हुँदैन। होइन, रामलाई मार्नुपर्ने के दुश्मनी छ तिमीसँग?
त्यो रामसँग मेरो पुरानो दुश्मनी छ। त्यसले मेरो माया खोसेको छ। उसलाई सानैदेखि माया गर्थे, मन पराउँथे, तर त्यो रामे बिचमा आएर ऋतुलाई आफ्नो माया जालमा पार्यो। अनि म पागल भएँ। त्यसैले त्यो रामेलाई जसरी पनि सिद्ध्याउनु पर्छ।
हेर भाइ, मान्छे मार्ने काम मबाट हुँदैन। ल म अब गएँ।
यो कामबाट हामी दुवैलाई फाइदा छ।
ल भन, कस्तो फाइदा?
यदि त्यो रामे मर्यो भने तिमीलाई पैसा आउँछ, मैले ऋतु पाउँछु।
पैसा आउँछ भने म जसलाई जे पनि गर्न सक्छु। ल भोलि त्यसको परीक्षा छ, त्यसलाई जसरी पनि मौका छोपेर मार्नुपर्छ। काम पक्का हुन्छ, अब पिर गर्नु पर्दैन।
सम्झ्यौ होला नि? अब मलाई अरू कुरा केही थाहा छैन। 12 घन्टाभित्र कि त रामेको लास चाहियो कि त सास।
के सोचिरहेछस् दिदी?
रामे त?
म किन झट्का लाग्यो? झट्का पनि कसरी नलागोस् त दिदी? मलाई मारेर भएको सबै सम्पत्ति आफै खाउँला भन्ने सोचेकी थिइस् होला। यसरी एक्कासी तेरो भाइलाई अगाडि देख्दा झट्का नलाग्ने त कुरै छैन नि। मलाई मार्ने सपना देख्न छोड्दे दिदी, नत्र तेरो जिन्दगी जेलको अँध्यारो र चिसो कोठामा सधैँभरि बित्ला। विचार गर।
होइन होइन भाइ, त्यसो नगर, म अब सुध्रिन्छु, सुध्रिन्छु, म सुध्रिन्छु, म सुध्रिन्छु, म सुध्रिन्छु।
एक्लै बोल्नुहुन्छ त के भयो दिदी?
राम आएको थियो।
त्यो रामे अब जीवित रहँदैन। मैले सबै plan योजना अनुसार बनाएको छु।
केही दिनमा राम मर्छ। ल हिँड्नु, अब घर जाउँ।
बालक, तँलाई बेहोसको अवस्थाबाट मैले बचाएर ल्याएका हुँ, तर तेरा गाउँका कसैले मलाई यहाँ आएर धम्की दिएर गए। मूर्ख बालक, यति राति यस्तो भेषमा किन आयौ?
हेर्नुहोस् बाबाजी, तपाईँ हाम्रो दुश्मनीको बिचमा नपर्नुहोस्। फुरुक्क त्यो रामेलाई छोड्नुहोस्।
यो बुढालाई के बाबाजी भनेको? ओइ, कि त रामेलाई छोड कि त कुटी छोड, नत्र राम्रो हुँदैन।
भनेको मन जहेमा गयो।
बालक, नदेखे पनि महसुस गरिस् होला। यसको हिसाब आफै गरेस्।
केटा हो, यसलाई पनि सित्याएर जानुपर्छ।
होइन, राति यसलाई मार्नु हुँदैन। गाउँमा यसको साथमा कोही पनि छैन। भोलि बिहान आएर गाउँमै लगेर यसलाई मार्नुपर्छ।
हो, त्यसै गर्नुपर्छ। यसलाई त्यत्तिकै छाड्नु हुँदैन।
त्यसो भए जाम अहिले।
त्यसैले यो कुटी र तँलाई छोडेर जान बाध्य भएँ। अब तँ यो जङ्गलमा बस्नको कुनै अर्थ छैन। त्यसैले गाउँ जा अनि एक एक गरी बदला ले। यो मेरो सुझाव हो। जय Shriram.